Hello guys, welcome back to my YouTube channel Khangan official ब्लगमा फेरि पनि उपस्थित भइसक्यो म दिप्सन नाचे। र आज चाहिँ मैले अर्कै एक्स्ट्रा भिडियो लिएर आएको छु, जुन चाहिँ छ कि नेपाल ल्याउन तयार जहाज अमेरिकाबाटै चोरियो भन्ने टपिकमा चाहिँ एउटा भिडियो तयार भएको रहेछ हैन। नेपालको राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष हुनुहुन्छ के अरे महावीर पुन हैन। उहाँको अब राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ एउटा उपहार स्वरूप जहाज चाहिँ ल्याउन लागिरहेको जहाज चाहिँ अब अमेरिकाको बाटै गोदामबाटै चोरी भएको भिडियोहरू त अब न्युजहरू त अब छ्यास छ्यास्तै भइसकेको छ हैन। अनि त्यो भिडियो चाहिँ अब के कस्तो रहेछ हेरिदिउँ न त भनेर आएको छु। आउनु सँगै बसेर हेरिदिउँ है। हो
चोरी भएको घटना यो पहिलो होइन। सन् 2003मा पनि अङ्गोला बोइङ 727 अङ्गोलाको कोट्रो डे फेभरेरो एयरपोर्टबाट जहाज चोरी भएको थियो, जसको बारेमा हामीले यसअघिको श्रृङ्खलामा चर्चा गरिसकेका छौँ।
एयरपोर्टबाटै यो त कन्टेनर चोरी भयो नि त।
तर एभिएसन जगतमा एकपटक फेरि जहाज चोरी भएको छ। तर त्यो जहाज एयरपोर्टको ह्याङ्गरबाट नभई नेपाल ल्याउन कन्टेनरमा बन्द गरिएको गोदामबाट चोरी भएको छ।
गोदामबाट।
दुई दशकदेखि अमेरिकामा जहाज निर्माण तथा प्रशिक्षणमा संलग्न रहेका उड्डयन व्यवसायी अनिस प्रधानले नेपालको राष्ट्रिय आविष्कार केन्द्रलाई उपहार स्वरूप नेपाल पठाउन प्याकिङ गरिएको जहाज कन्टेनरसहित चोरी भएको हो।
अनिस प्रधान।
आखिर कस्तो थियो त प्रशिक्षणका लागि नेपाल पठाउन लागि जहाज अनि कसरी चोरी भयो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकामा दुई दशकदेखि आफ्नै सातवटा जहाजसहित पाइलट प्रशिक्षण केन्द्र र वर्कसप खोलेर बसेका अनिस प्रधानले उपहार स्वरूप नेपाल पठाउन लागेको जहाज कसरी चोरी भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ।
अमेरिका जस्तो ठाउँमा त चोरी हुन्छ जहाज झन्।
महावीर पुनले नेपालमा सञ्चालन गरिरहेको आविष्कार केन्द्रका लागि उपहार स्वरूप पठाउन भनेर वर्षौं लगाएर एकजना नेपालीले अमेरिकामा तयार पारेको जहाज एकाएक चोरी भयो। उक्त जहाज लामो समयदेखि अमेरिकामा बस्दै आएका जहाज व्यवसायी तथा प्रशिक्षक अनिल प्रधानले निकै मेहनतका साथ तयार पारेका थिए। सन् 2024 मार्चमा नेपाल ल्याउन ठिक्क पारिएको जहाज चोरी भएपछि प्रधान निराश भएका छन्। प्रधानले बनाएको त्यो जहाज नेपाल ल्याएर पाइलट बन्न इच्छुक नेपालीहरूलाई तालिम दिने योजना आविष्कार केन्द्रले बनाएको थियो। प्रधानले पनि केही समय पहिले पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई उक्त जहाज उपहार दिने घोषणा गरेका थिए। तर नेपाल पठाउन कन्टेनरमा राखिएको जहाज सन् 2024 जनवरी 3 तारिक साँझ 8 बजेतिर अचानक चोरी भयो। अमेरिकाको लस एन्जलसमा प्रधानले लामो समयदेखि प्रधान एयरक्राफ्ट वर्क्स सञ्चालन गरिरहेका छन्। उनी दुई दशकदेखि यस क्षेत्रमा कार्यरत छन्। प्रधानले नेपालमा जहाज बनाउने तथा उडाउन सिकाउने विद्यालय स्थापना गर्नका लागि अमेरिकामै वर्षौंदेखि विभिन्न प्रकारका मिसन चलाउँदै आएका थिए। त्यसका लागि उनले पाइपर PA-15 नामक जहाज तयार पारेका थिए। दुईजना बसेर उडाउन मिल्ने सन् 2040मा सञ्चालनमा रहेको पुरानो जहाजलाई उनले मर्मत गरेर प्रशिक्षण दिन मिल्ने गरी तयार पारेका थिए। उनका अनुसार यो जहाज पुरानो भए पनि उडाउन योग्य थियो, किनकि उनले यो जहाज नेपालका डाँडा काँडामा उडाउन सजिलो हुने र प्रशिक्षणका लागि उपयुक्त हुने गरी तयार पारेका थिए। मतलब उनले तयार पारेको यो जहाज उडाउनका लागि रनवे समेत आवश्यक पर्दैनथ्यो। अनिसका अनुसार घाँसे मैदान वा साना सडकमा पनि टेकअफ र ल्यान्ड गर्न सकिन्छ। नेपाल पठाउन तयार भएको उक्त जहाज लस एन्जलसको टोरेन्समा रहेको गोदाममा जहाजका पाटपूर्जा अलग अलग गरी बन्द कन्टेनरमा राखिएको थियो। जहाज चोरी हुनुभन्दा केही दिन अघिदेखि गोदाम रहेको क्षेत्रमा क्रिसमस तथा नयाँ पर्वको बिदाको समय थियो। गोदामका धेरैजसो कर्मचारी छुट्टीमा बसेका थिए। जनवरी 6 तारिकमा प्रधान गोदाममा पुग्दा जहाज राखिएको कन्टेनर नदेखेपछि मात्र जहाज चोरी भएको थाहा पाए। प्रधानका अनुसार कन्टेनरभित्र पाङ्रा झिकेर जहाजका चारवटा इन्जिन, पखेटा तथा अन्य आवश्यक सामग्री लोड गरिएको थियो। चोरी भएको उक्त जहाजको मूल्य 2.5 लाख अमेरिकी डलर अर्थात् 2 करोड 60 लाख नेपाली रुपियाँ पर्छ। त्यसो त जहाज राखिएको 34 फुट लम्बाइको कन्टेनरको मूल्य पनि 30,000 डलर पर्छ। मतलब जहाज कन्टेनर सहितै चोरी भएको थियो। जहाज चोरी भएको जानकारी प्रधानले प्रहरीलाई दिएपछि CNBC, KTLA, Fox 11, the Independent लगायतका अमेरिकी सञ्चार माध्यमले त्यो समाचार प्राथमिकताका साथ प्रसारण गरेका थिए। प्रशिक्षक प्रधान र उनको समूहले पनि हराएको जहाजको खोजी तीव्र बनाएका थिए। जमिन र आकाश दुवैतिरबाट कन्टेनरको खोजी गरिएको थियो। जहाज चोरी भएको हप्ता दिनसम्म पनि कुनै सुराग पत्ता लाग्न सकेको थिएन।
तर एक साता बितेपछि खोजी कार्य जारी रहेकै अवस्थामा एकजना व्यक्तिले जलेको कन्टेनरको फोटो प्रधानलाई पठाए। त्यसपछि उनी त्यही फोटोको आधारमा त्यो ठाउँमा पुगे।
ए
तर त्यहाँ पुग्दा उनी छाँगाबाट खसेझैँ भए, किनकि त्यो त्यही कन्टेनर थियो जसमा उनले नेपाल पठाउनका लागि वर्षौं लगाएर तयार पारेको जहाज लोड गरिएको थियो। जलेको कन्टेनर क्यालिफोर्नियाको लङ बीचमा फेला परेको थियो। त्यसभित्र रहेको जहाजसहित लगभग सबै पाटपूर्जा जलेका थिए। जलेको कन्टेनर फेला परे पनि हालसम्म चोरी गर्ने व्यक्तिलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन।
ए
कन्टेनर भेटिए पनि जहाज जलेर नष्ट भइसकेको थियो। वास्तवमा कन्टेनर भन्दा पनि जहाज बढी महत्त्वपूर्ण थियो। त्यसैले उनले जहाज पुनः बनाउन सकिन्छ कि भनेर गोफन्डमी मार्फत सहयोग अभियान सुरु गरेका छन्। यसअघि नै नेपाल ल्याउनका लागि कागजपत्र नमिलेर रोकिएको जहाज अमेरिकामै चोरी भएको खबर सुनेपछि राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुनले दुःख व्यक्त गरेका छन्। यसअघि आविष्कार केन्द्रका पुनले अनिसको अमेरिकामा रहेको जहाज मर्मत तथा प्रशिक्षण केन्द्रको अवलोकन भ्रमण गरेका थिए। त्यसपछि अनिससँगको सहकार्यमा उनले नेपालमा जहाज बनाउने तथा प्रशिक्षण दिने स्कुल स्थापना गर्ने योजनासहित काम गरिरहेका थिए। को हुन् त अनिस प्रधान? दुई दशकदेखि अमेरिकाको लस एन्जलसमा जहाज मर्मत तथा प्रशिक्षणमा संलग्न अनिस प्रधान जहाज व्यवसायी पनि हुन्। उनीसँग अमेरिकामै जहाज मर्मत गर्ने तथा प्रशिक्षण दिने आफ्नै वर्कसप तथा प्रशिक्षण केन्द्र छ। यति मात्रै होइन, उनको स्वामित्वमा अमेरिकामै 7वटा जहाज रहेका छन् र उनले विश्वभरका सयौं व्यक्तिहरूलाई जहाज उडाउने प्रशिक्षण पनि दिँदै आएका छन्। नेपालको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा संस्थापक महावीर पुनसँगको सहकार्यमा नेपालमै जहाज बनाउने तथा प्रशिक्षण दिने स्कुल खोल्न लागि परेका अनिस यसकै लागि धेरै पटक नेपाल समेत आइसकेका छन्। काठमाडौँको मध्य सहर ठमेलमा जन्मेका अनिस प्रसाद प्रधान 16 वर्षमै अमेरिका पुगेका थिए। सानैदेखि इन्जिनमा रुचि राख्ने उनी भाग्यवश अमेरिका पुगेपछि पनि एभिएसन उद्योगसँग जोडिन पुगे। नेपालमा छँदा आमा बुबासँग काठमाडौँबाट जिरीसम्मको पहिलो हवाई यात्रा गरेका उनी अमेरिका पुगेपछि 18 वर्षको उमेरदेखि नै जहाज बनाउने काममा लागेका हुन् र उनले त्यही जहाज बनाउन र उडाउन सिके।
बा
सिक्दै गएपछि उनले त्यही जहाज बनाउने र प्रशिक्षण दिने कम्पनी खोले। अहिले उनको परिवारका केही सदस्य पनि त्यहाँ छन्। काका र भतिजहरूले पनि त्यही क्षेत्रमा काम गरिरहेका छन्। उनले त्यस्तो कम्पनी स्थापना गरेको एक दशकभन्दा बढी भइसकेको छ भने करिब 2 वर्ष अघिदेखि उनले पूर्ण रूपमा जहाज उडाउने प्रशिक्षण पनि दिन थालेका छन्। उनको कम्पनीमा जहाज बनाउनेदेखि त्यसका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरण तयार पार्ने काम हुन्छ। साना जहाज निर्माणका लागि उनको कम्पनी अमेरिकामा निकै चर्चित पनि छ। उनको कम्पनीबाट प्रशिक्षण लिनेहरूले निजी जहाज पनि उडाउन पाउँछन्, तर त्यसका लागि भने परीक्षा दिएर पास गर्नुपर्ने हुन्छ। अहिलेसम्म सयौं जनालाई जहाज निर्माण गर्ने तथा उडाउने प्रशिक्षण दिइसकेका अनिसको कम्पनीमा अहिले 10 जना कारिगर तथा प्रशिक्षक रहेका छन्। उनले त्यहाँ निर्माण गरेका 4 सिटरसम्मका साना जहाजको मूल्य करिब 4,50,000 डलरसम्म पर्छ। उनको कम्पनीमा जहाज मात्रै नभएर हेलिकप्टर पनि बनाउने गरिन्छ। इन्जिनमा शौख भएका कारण उनले गाडीहरूका विभिन्न डिजाइन पनि तयार गरेका छन् भने गाडीहरूलाई मोडिफाई गरेर विभिन्न स्वरूप पनि दिने गरेका छन्। त्यसैले उनी गाडी पनि फेरि फेरि चढ्ने गर्दछन्। नेपालमा पनि जहाज बनाउन सकिन्छ कि भनेर लागि परेका अनिसले महावीर पुनको आविष्कार केन्द्रको पनि पटक पटक अवलोकन गरिसकेका छन्। नेपालीहरूमा त्यो क्षमता भएको बताउने उनी जहाज एसेम्बल मात्रै नभएर त्यसका लागि आवश्यक पाटपूर्जा नै नेपालमा बनाउन सकिने बताइरहेका छन्। तर त्यसका लागि नेपालमा कानुनी प्रक्रिया र काम गर्ने वातावरण बनाउन धेरै समस्या रहेको उनको अनुभव छ। नेपालमा उत्पादन गर्न सकिने जति सामान नेपालमै बनाउने र नसकिने जति बाहिरबाट ल्याएर जहाज बनाउन कुनै ठूलो समस्या नभएको धारणा राख्ने उनी एक दिन त्यो सपना पनि पूरा गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउँछन्। अहिले अनिस आफूले जानेको सिप नेपाल भित्र्याउने तयारीका साथ काम गरिरहेका छन्। एउटा देशभक्त नेपालीले देशको लागि केही गर्छु भन्दा अचानक आइपरेको उक्त दुखद घटनाले समस्त नेपालीलाई मर्माहत बनाएको छ। आशा छ उनको सपना अझ बलियो बनेर आउनेछ अनि उनको गोफन्डमी अभियानमा अझ धेरै सहयोगहरू जुट्नेछ।
र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अब यस्तै रहेछ, भिडियो हेरिसकेपछि बुझ्यो होइन कुराहरू। अब फेरि अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बाई।